पर्सामा भन्सार जाँच पास भएको ट्याङ्करबाट तेल चोर्ने 7 जना पक्राउ। मधेसमा ट्रान्सफर्मर चोरीका घटना बढ्दै 5 वर्षमा 99वटा चोरी।
करदाता प्रोत्साहनअन्तर्गत पहिलो पाक्षिकको उपहार विजेता सार्वजनिक। 250 रुपियाँको सामान खरिद गरेका उपभोक्ताले जिते 10 लाख रुपियाँ पुरस्कार।
प्रतिनिधि सभा बैठक बस्दै 4वटा विधेयक प्रस्तुत गर्ने कार्यसूची। राष्ट्रिय सभाको बैठक भने सर्यो।
मेटाले सार्वजनिक उपद्रव गरिरहेको एक अमेरिकी अदालतको ठहर, 56 करोड 70 लाख डलर जरिवाना तिर्न आदेश।
र फिफा अध्यक्ष इन्फान्टिनो प्रति युइएफए को अविश्वास कायमै, बहिष्कारको चेतावनी यथावत।
सन्चु ब्लोनसँगै धर्मराज भट्टको नमस्कार। समाचार अब विस्तारमा। पर्साको वीरगंज महानगरपालिका 14 बाइपास सड़क खण्ड स्थित आईसीपी जाँच पास भई नेपालभित्र प्रवेश गरेका पेट्रोलियम पदार्थ बोकेको ट्याङ्करबाट अनधिकृत रूपमा तेल चोरी गरी बिक्री वितरण गर्ने कार्यमा संलग्न 7 जनालाई ट्याङ्करसहित पक्राउ गरिएको छ। हिजो साँझ वीरगंज महानगरपालिका 14 बाइपास सड़क स्थित सौदागर आयल सेन्टरमा ना 7 ख 1539 नम्बरको पेट्रोलियम पदार्थ बोकेको ट्याङ्करमा जडान गरिएको सिल फलामको पाइपको हुक प्रयोग अनधिकृत रूपमा तेल निकालिरहेको अवस्थामा फेला पारी उनीहरूलाई पक्राउ गरिएको हो। पक्राउ पर्नेमा पेट्रोल पम्पका साहु पर्सा वीरगंज महानगरपालिका 3 मालपोत चोकका 55 वर्षका सुनैन मिया, वीरगंज 15 लक्ष्मणवाका 23 वर्षका पम्पमा लेखाको काम गर्ने असलम हवारी, वीरगंज 11 का रफिक मिया छन्। यस्तै ना 7 ख 2804 नम्बरको ट्याङ्करका चालक मकवानपुर हेटौडा उपमहानगरपालिका 10 का केशर राम सुनार, सहचालक हेटौडाकै सन्देश राणा मगर, यस्तै अर्को ना 7 ख 1539 नम्बरको ट्याङ्करको चालक हेटौडा बस्ने मन्द सिंह लामा र सहचालक उमेश राणा मगरलाई पक्राउ गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
मध्य प्रदेशका विभिन्न जिल्लामा ट्रान्सफर्मर चोरीका घटना बढ्दै गएका छन्। पछिल्ला 5 वर्षमा 99वटा ट्रान्सफर्मर चोरी भएको नेपाल विद्युत प्राधिकरण मध्य प्रादेशिक कार्यालय जनकपुर धामका प्रशासन प्रमुख कालीचरण यादवले जानकारी दिनुभयो। ट्रान्सफर्मरभित्र प्रयोग हुने तामाको तार महँगो मूल्यमा बिक्री हुने भएकोले चोरीको घटना बढेका हुन्। यो अवधिमा महोत्तरीबाट 35, बारामा 15, धनुषामा 14, रौतहटमा 10, सर्लाही र सिराहामा 9-9 वटा, सप्तरीमा 3वटा तथा पर्सामा 2वटा ट्रान्सफर्मर चोरी भएका हुन्। ट्रान्सफर्मर चोरीले किसानलाई प्रत्यक्ष प्रभाव परेको छ। भनेको बेलामा सिंचाई गर्न नपाएकोले उनीहरू प्रभावित भएका छन्। मध्य प्रदेश प्रहरी कार्यालय जनकपुर धामका प्रहरी नायब महानिरीक्षक ओम प्रकाश अधिकारीले चोरी भएका ट्रान्सफर्मरको खोजी कार्य भइरहेको बताउनु भएको छ।
करदाता प्रोत्साहन उपहार योजना अन्तर्गत साउन महिनाको पहिलो 15 दिनको बम्पर उपहारको नतिजा सार्वजनिक भएको छ। शिवकृष्ण जनरल स्टोरबाट 250 रुपियाँको सामान खरिद गरेका एक उपभोक्ताले 10 लाख रुपियाँको उपहार जितेका छन्। पुरस्कारमा भ्याट लाग्नेछ। पुरस्कार पाउनका लागि आफ्नो बिलसहित दावी पेश गर्नुपर्नेछ। अन्य 15 जनाले भने 1-1 लाख रुपियाँको पुरस्कार जितेका छन्। आन्तरिक राजस्व विभागले आज अर्थ मन्त्रालयमा एक कार्यक्रम गरेर उपहार विजेताबारे जानकारी दिएको हो। करदाता प्रोत्साहन कार्यक्रम अन्तर्गत उपभोक्तालाई बिल लिने बानीको विकास गराउने र कर प्रणालीलाई थप प्रभावकारी बनाउने उद्देश्यले यो योजना सञ्चालन गरिएको हो। सरकारले चालू आर्थिक वर्षको बजेटमा करदाता प्रोत्साहन कार्यक्रम ल्याउने घोषणा गरेको थियो। बैंक तथा डिजिटल वालेटको क्यूआर मार्फत वस्तु तथा सेवा खरिद गर्ने उपभोक्ता स्वत कार्यक्रममा सहभागी हुनेछन्। यद्यपि उपहार दावी गर्न खरिदको बिल अनिवार्य रूपमा सुरक्षित राख्नुपर्नेछ। नगदमा वस्तु वा सेवा खरिद गर्ने उपभोक्ताले भने प्यान वा भ्याट बिल लिएर आन्तरिक राजस्व विभागको वेबसाइटमा अपलोड गर्नुपर्नेछ। बिल अपलोड गरेपछि प्राप्त हुने कुपन मार्फत उनीहरू उपहार कार्यक्रममा सहभागी हुन सक्ने व्यवस्था गरिएको विभागले जनाएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले अर्थतन्त्रलाई औपचारिकीकरण गर्न र मुलुकमा बिलिङ संस्कारको विकास गर्न नेशनल लोटरी स्किम ल्याइएको बताउनुभयो। यस कार्यक्रमको मुख्य उद्देश्य डिजिटल माध्यमबाट हुने कारोबारलाई प्रोत्साहन गर्नु र हरेक आर्थिक गतिविधिलाई पारदर्शी बनाउनु रहेको स्पष्ट पार्नुभयो। अर्थमन्त्री वाग्लेले राजस्व चुहावट नियन्त्रण गर्न र अपारदर्शी करको जालोभन्दा बाहिर रहेका क्षेत्रलाई औपचारिक प्रणालीमा ल्याउन यो योजना कोसेढुङ्गा साबित हुने विश्वास व्यक्त गर्नुभएको छ।
प्रतिनिधि सभाको बैठक आज बस्दैछ। दिउँसो 1 बजे सिंहदरबारमा बस्ने बैठकमा 4वटा विधेयक प्रस्तुत गर्ने सम्भावित कार्यसूची छ। बैठकमा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति हरि ढकालले नेपाल विशेष सेवा ऐन 2042 को साबिकको व्यवस्था जगाउने विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2083 पेश गर्नुहुने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। यस्तै प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले संवैधानिक निकायका पदाधिकारीको पारिश्रमिक सेवाको र सुविधा सम्बन्धी पहिलो संशोधन विधेयक 2083 प्रस्तुत गर्नुहुनेछ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीले खानी तथा खनिज पदार्थ विधेयक 2083 सदनमा प्रस्तुत गर्दा महिला बालबालिका मन्त्री सीता वादीले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण पहिलो संशोधन विधेयक 2083 बैठकमा प्रस्तुत गर्नुहुनेछ भने परराष्ट्र मन्त्री शिशिर खनालले राहदानी पहिलो संशोधन विधेयक 2083 प्रस्तुत गर्नुहुने कार्यसूची छ। आजको लागि तय गरिएको बैठक राष्ट्रिय सभाको सरेको छ। संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेद्वारा जारी सूचना अनुसार आज अपराह्न 1:15 बजे बस्ने गरी निर्धारण गरिएको बैठक साउन 27 गते बुधबार 1:15 बजे बस्नेछ। विशेष कारणवश भन्दै बैठक सारिएको सूचनामा उल्लेख गरिएको छ।
कैलालीको मोहन्याल गाउँपालिका 7 स्थित पितमारी खोलामा आएको बाढीले मोटरसाइकल सहित बगाएका एक चालकको सकुशल उद्धार गरिएको छ। अविरल वर्षासँगै पितमारी खोलामा आएको बाढीले सुर्खेतबाट कैलालीतर्फ जाँदै गरेका कैलाली बरदगोरिया गाउँपालिका 2 का 39 वर्षीय लौटन थारू चढेको 104 प 8679 नम्बरको मोटरसाइकललाई बगाएको थियो। गैराती करिब 8:30 बजे इलाका प्रहरी कार्यालय चिसापानीबाट गएको प्रहरी टोलीले खोलाले बगाएर लैजाँदै गरेको अवस्थामा घटनास्थलभन्दा करिब 150 मिटर तल भिरालो खोलाबाट चालक थारूको सकुशल उद्धार गरिएको। उद्धार गरिएका थारूलाई सामान्य चोटपटक लागेकाले उपचारपछि आफन्तको जिम्मा लगाइएको प्रहरीले बताएको छ।
तातोपानी भन्सार क्षेत्रमा सुक्खा पहिरो खस्दा सशस्त्र प्रहरी बलको सीमा सुरक्षा बेस बीओपीमा क्षति पुगेको छ। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 3 मा गैराती पहिरो गएको हो। बीओपीको उत्तर पश्चिमतर्फ रहेको करिब 200 देखि 300 मिटर अग्लो डाँडाबाट सुक्खा पहिरो झरेको थियो। पहिरोसँगै ढुङ्गाहरू उछिटिँदा बीओपी परिसरका विभिन्न संरचनामा क्षति पुगेको हो। पहिरोका कारण पहिलो लाइन ब्यारेकको एउटा झ्यालको सिसा फुटेको छ भने दोस्रो लाइन ब्यारेकको भित्ता र जस्ताको छानामा प्वाल परेका छन्। यस्तै एउटा ड्युटी पोस्ट पनि पूर्ण रूपमा र अर्को आंशिक रूपमा क्षतिग्रस्त भएको छ। राष्ट्रिय झण्डा राखिएको पोल पनि पूर्ण रूपमा क्षति भएको छ। बाथरूम, जिन्सी स्टोर भवन र मुख्य गेट अगाडिको सिँढीमा पनि क्षति पुगेको सशस्त्र प्रहरीले जनाएको छ। मानवीय क्षति भने नभएको सशस्त्र प्रहरीले जानकारी दिएको छ। डिभिजन वन कार्यालय चितवनले मानव बस्ती र आसपासका क्षेत्रमा बाघ र चितुवाको गतिविधि बढेपछि क्यामेरा र खोरको व्यवस्थापन गरी अनुगमन थालेको छ। मानव बस्तीमा प्रवेश गर्ने बाघ र चितुवाको अनुगमन गर्न क्यामेरा जडान तथा नियन्त्रणमा लिन खोरको व्यवस्था गरिएको वन अधिकृत सुदीप हमालले जानकारी दिनुभयो। उहाँका अनुसार भरतपुर महानगरपालिका 15 को अविनाश पोल्ट्री परिसरमा ट्र्यापिङका लागि क्यामेरासहित खोर राखिएको छ। त्यस नजिकै बाँस झ्याङमा अर्को क्यामेरा जडान गरिएको छ। सोही क्रममा पोल्ट्री परिसरमा खोरमा परेको चितुवाको बच्चा उद्धार गरी सौराहा स्थित राष्ट्रिय प्रकृति संरक्षण कोषमा लगिएको छ। डिभिजन वन कार्यालयका अनुसार बच्चा खोरमा परेपछि क्यामेरा ट्यापिङमा एक माउ र अर्को बच्चा सहित बाहिर बसेको देखिएको थियो। पछिल्लो समय क्याम्पस परिसरमा पनि खोर र क्यामेराको व्यवस्थापन गरी नियमित अनुगमन गरिएको छ। भरतपुर महानगरपालिका 11 स्थित आँपटारीमा विद्युत स्टेशन क्षेत्रमा केही दिन पहिले कर्मचारीले बाघ आएको सूचना दिएपछि क्यामेरा जडान गरिएको छ। बाघले स्थानीयको बाख्रा खाएको थियो। कार्यालयका प्रमुख विष्णु प्रसाद आचार्यले तीनवटै ठाउँमा क्यामेरा जडान र खोर राख्ने काम भएको बताउनुभयो।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको एक अदालतले फेसबुकको मातृ कम्पनी मेटालाई आफ्ना सामाजिक सञ्जाल प्लेटफर्मले बालबालिकामाथि पार्ने जोखिमबारे पर्याप्त चेतावनी नदिएको भन्दै 56 करोड 70 लाख अमेरिकी डलर जरिवाना तिर्न आदेश दिएको छ। यो निर्णय बालबालिकाको सुरक्षा सम्बन्धी मुद्दामा मेटा विरूद्ध आएको अहिलेसम्मकै सबैभन्दा ठूलो फैसला हो। न्यू मेक्सिको राज्यका न्यायाधीश ब्रायन बिटसाइडले मेटालाई सार्वजनिक उपद्रवको संज्ञा दिँदै यसलाई वायु प्रदूषणसँग तुलना गर्नुभएको छ। उहाँले भविष्यमा यस्ता हानिकारक प्रभावहरू कम गर्नका लागि उक्त रकम विशेष कोषमा जम्मा गर्न पनि आदेश दिनुभएको छ। यो फैसला यसअघि सोही मुद्दामा मेटालाई तिर्न आदेश दिइएको 37 करोड 50 लाख अमेरिकी डलर जरिवाना भन्दा अतिरिक्त हो। यो सँगै मेटाले तिर्नुपर्ने कुल जरिवाना 94 करोड 20 लाख अमेरिकी डलर पुगेको छ। न्यायाधीश बिटसाइडले मेटालाई एउटा कारखानासँग तुलना गर्दै विज्ञापन र सामग्रीलाई त्यसको उत्पादन तथा बालबालिकामाथि हुने मनोवैज्ञानिक क्षति र यौन शोषणलाई नियन्त्रण गर्नुपर्ने प्रदूषणको रूपमा व्याख्या गरेको छ। इन्स्टाग्राम, फेसबुक, वाट्सएप र थ्रेड्स सञ्चालन गर्ने मेटाका एक प्रवक्ताले यो निर्णयसँग आफूहरू असहमत रहेको भन्दै पुनरावेदन गर्ने बताएका छन्। हाल अमेरिकाभरि यस्तै प्रकृतिका हजारौं मुद्दाहरू मेटा विरूद्ध विचाराधीन छन्। न्यू मेक्सिकोका फैसलाहरू यसै वर्षको सुरुमा लस एन्जलसमा पनि यस्तै आरोप सम्बन्धी अर्को मुद्दामा मेटा पराजित भएको थियो।
र अब खेल समाचार। युरोपेली फुटबल महासंघ युइएफएले फिफा अध्यक्ष जियानी इन्फान्टिनो प्रतिको आफ्नो अविश्वास यथावत रहेको दोहोऱ्याएको छ। साथै आवश्यक परे विश्वकप सहित अन्तर्राष्ट्रिय प्रतियोगिता बहिष्कार गर्ने चेतावनी कायम रहेको जनाएको छ। फिफाले आफ्नो बचावमा दिएको स्पष्टीकरणले कुनै परिवर्तन नल्याएको युइएफएले स्पष्ट पारेको हो। विश्वकप लगायत प्रमुख प्रतियोगितामा निजी लगानी भित्राउने प्रस्ताव फिर्ता लिए पनि भविष्यमा यस्ता प्रयास दोहोरिने छैन भन्ने स्पष्ट प्रतिबद्धता नआएको, आफ्ना शर्त पूरा नभएको युइएफएको भनाइ छ। यसअघि इङ्ल्याण्ड फुटबल संघले पनि इन्फान्टिनो प्रतिको समर्थन फिर्ता लिएको थियो। फिफाले आफ्नो सहायक संस्था फिफा फरवार्ड इन्टरप्राइज मार्फत पुरूष र महिला विश्वकपमा निजी लगानी भित्राउने योजना अघि सारेको थियो। व्यापक आलोचनापछि फिफाले प्रक्रिया सञ्चालनमा त्रुटि भएको स्वीकार्दै माफी मागेको र योजना स्थगित गरेको जनाएको छ। तर युइएफएले इन्फान्टिनो स्वयं विवादबारे प्रत्यक्ष जवाफ दिइ नभएको, निर्णय प्रक्रियामा को को संलग्न थिए, प्रतिस्पर्धात्मक छनौट प्रक्रिया अपनाइएको थियो वा थिएन र कसैलाई व्यक्तिगत लाभ पुग्ने अवस्था थियो कि थिएन भन्ने प्रश्न अझै अनुत्तरित रहेको जनाएको छ। यद्यपि अफ्रिका, दक्षिण अमेरिका, उत्तर तथा मध्य अमेरिकाका अधिकांश फुटबल संगठनहरूले इन्फान्टिनोप्रति समर्थन कायम राखेका छन्। युएफएले भने आगामी सेप्टेम्बरमा पोल्याण्डमा शुरू हुने फिफा महिला अन्डर 20 विश्वकपदेखि बहिष्कारको विकल्प प्रयोग गर्ने वा नगर्ने विषयमा आफ्नो अडानको परीक्षा हुने संकेत दिएको छ।
जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
पर्सामा भन्सार जाँचपास भएको ट्याङ्करबाट तेल चोर्ने 7 जना पक्राउ। मधेसमा ट्रान्सफर्मर चोरीका घटना बढ्दै 5 वर्षमा 99वटा चोरी।
करदाता प्रोत्साहन अन्तर्गत पहिलो पाक्षिकको उपहार विजेता सार्वजनिक। 250 रुपियाँको सामान खरिद गरेका उपभोक्ताले जिते 10 लाख रुपैयाँ पुरस्कार।
प्रतिनिधि सभा बैठक बस्दै 4वटा विधेयक प्रस्तुत गर्ने कार्यसूची। राष्ट्रिय सभाको बैठक भने सर्यो।
मेटाले सार्वजनिक उपद्रव गरिरहेको एक अमेरिकी अदालतको ठहर, 56 करोड 70 लाख डलर जरिवाना तिर्न आदेश।
र फिफा अध्यक्ष इन्फान्टिनोप्रति युइएफएको अविश्वास कायमै, बहिष्कारको चेतावनी यथावत।